आदरणीय दर्शक नमस्कार। तपाईँ यति बेला जीएस न्युज पोखरा मार्फत हामीलाई हेर्दै हुनुहुन्छ। हामीले तपाईँलाई पोखरा मुली सडकको अपडेट गराउँदै आइरहेका छौँ। तपाईँले यो देखिरहनु भएको दृश्य पोखरा 14 चाउथे ओह्रालोको यो घट्ट खोलाको दृश्य हो। आदरणीय दर्शक, एआईले जस्तै यति बेला फटाफट काम भएको छ। पहिलो दिन त्यस्तो थियो, दोस्रो दिन यस्तो भइसकेको अवस्था छ र अब आज तेस्रो दिन कस्तो भएको छ। तपाईँले आजभोलि यसो भिडियो हेर्नुभयो भने सामाजिक सञ्जालहरूमा एआईले बनाएको भिडियो फटाफट काम भएको तपाईँले देख्नुहुन्छ नि, यो चाहिँ रियल काम भएको चाहिँ फटाफट काम भएको तपाईँ देख्न सक्नुहुन्छ यो घट्ट खोलामा। यो घट्ट खोलामा जुन तपाईँ देखिरहनु भएको छ, हामीले पहिलो दिन जुन असिना पानी पर्यो र त्यहाँ घर भत्काइदिएको दृश्य तपाईँलाई देखाएका थियौँ। दोस्रो दिनको त्यो भयो र आजको दृश्य हेर्नुहोस्, फटाफट काम भइरहेको छ। आदरणीय दर्शकवृन्द, हामीले तपाईँलाई यसको अपडेट गराइरहेका छौँ र तपाईँ हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ कृपया कमेन्टमा लेख्नुहोला। हाम्रो भिडियोलाई लाइक सेयर गर्न पनि नबिर्सनुहोला। हामी तपाईँलाई यो पनि अनुरोध गर्छौँ। र आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि लाग्यो होला गऱ्यो भने काम चाहिँ हुन्छ, एकदम छिटो हुन्छ। यो दृश्य तपाईँ देखिरहनु भएको छ। पहिलो दिनको दृश्य हामीले देखायौँ, दोस्रो दिनको दृश्य देखायौँ र आज तेस्रो दिनको दृश्य पनि तपाईँलाई हामीले देखाएका छौँ। अब यो विजयपुरको पुरानो पुलतर्फको एप्रोच सडक हो। यो एप्रोच रोडमा पनि अब बेस तयार भइसकेको अवस्था छ। अब हामी तपाईँलाई यात्रा गराउँदैछौँ सेती पुलतर्फको। सेती पुलमा पनि एकतर्फ गडर ढलान भइसकेको अवस्था छ, अर्कोतर्फ यति बेला तपाईँलाई हामी देखाउनेछौँ। त्यहाँ पुगिसके पछाडि फर्मा चाहिँ ठोक्न सुरु गरिएको अवस्था छ अर्को गडरको लागि। अबको हाम्रो यात्रा हुनेछ सेती पुलसम्मको र सेती पुल नजिक इन्द्रचोकबाट सेती पुलसम्मको केही सडक जुन त्यहाँ बेस तयार भएको थियो र त्यहाँ चाहिँ अलकत्रा हालिसकेको छ, प्राइम कोड हालिसकेको अवस्था पनि छ। हामी त्यो दृश्य पनि तपाईँलाई आजको यस भिडियोमा देखाउनेछौँ। आदरणीय दर्शकवृन्द, हामीले तपाईँलाई पल पलको अपडेटहरू गराउँदै आइरहेका छौँ। तपाईँले हामीलाई हेरेर साथ दिइरहनु भएको छ। तपाईँको सुझाव, सल्लाह र प्रतिक्रिया पनि हामीले अपेक्षा गरिरहेका छौँ र तपाईँ सबैले माया गरिदिनु भएको छ, त्यसको लागि तपाईँ सबैप्रति आभार व्यक्त गर्छौँ र यस्तै माया साथ सपोर्टको हामी सधैँ सधैँ अपेक्षा पनि गरिरहेका छौँ। अबको यात्रा हाम्रो सेती पुलतर्फको रहेको छ।
हामी यति बेला निर्माणाधीन सेती पुलमा आइपुगेका छौँ। आदरणीय दर्शकवृन्द, तपाईँ देख्न सक्नुहुन्छ यो तल्लो पुलको माथिल्लो गडर चाहिँ ढलान भइसकेको अवस्था छ र फर्मा पनि निकालिसकेको अवस्था छ भने यो तल्लो पुलको तल्लो गडरतर्फ भने फर्मा ठोक्ने कार्य सुरु भएको छ। तपाईँ देख्न सक्नुहुन्छ यो अहिले देखिएको यो दृश्य चाहिँ फर्मा निकालिसकेको दृश्य हो। गडरको फर्मा निकालिसकेको छ। एउटा गडर ढलान भएर अर्को गडरतर्फ ढलानको लागि फर्मा ठोक्ने कार्य सुरु भएको छ। हामीले यो दृश्य तपाईँलाई देखाइरहेका छौँ। यो पुल 2 महिनाभित्र अब तयार हुन्छ भनिएको छ। आदरणीय दर्शकवृन्द, हामीले तपाईँलाई यो सडक यस्तै गरेर पुलको अपडेटहरू गराउँदै आइरहेका छौँ। यो 190 मिटर लम्बाइको पुल हो। यो सेती पुलमा दुईवटा पुलहरू बन्दैछ, तर अर्को पुलमा मुआब्जाको विषयमा अझै कुरो मिल्न सकेको छैन। माथिल्लो पुलमा त्यहाँ भने टावर उठाएर मात्रै राखिएको छ, काम भएको छैन। यो तल्लो पुलमा भने काम जारी छ। अबको 2 महिनामा सकिन्छ भनिएको छ। यो चाहिँ पोखराकै एउटा सिग्नेचर ब्रिज हो। अब यो रोड तपाईँले अहिले देखिरहनु भएको रोड चाहिँ पोखरा मुलिङ सडकको इन्द्र मार्गदेखि यही सेती पुलतर्फको हो। यहाँ चाहिँ प्राइम कोड हालिसकेको छ फर्स्ट लेयरको सडक पिचको लागि। Please watch GS News Pokhara.